बालकृष्ण समको देखेको निबन्ध छोटकरीमा। निबन्धकार बालकृष्ण समले आफूले देखेका कुरा र दर्शनलाई विषयवस्तु बनाएर यो निबन्धको रचना गरेका छन्। निबन्धकारले संसारका प्रसिद्ध दार्शनिकहरूका मान्यतालाई आधार बनाएर र त्यसमा आफ्नै मौलिकताको प्रयोग गरी सत्य अन्वेषण गर्न खोजेका छन्। मानिसको मन जहाँ पनि पुग्ने भएकाले मानिसले स्वर्ग र वैकुण्ठका कल्पना गरेका छन्, तर यस्ता निराधार कल्पना, अन्धविश्वासलाई स्वीकार गरेर टिपाहा घोडा जस्तै हुनुभन्दा गोरु जस्तै लोसे भएर प्रत्यक्ष र प्रत्यक्षानुकूल अनुमानलाई प्रमाण मान्ने पक्षमा निबन्धकार रहेका छन्। निबन्धकारले भ्रष्टाको कल्पना मन परे पनि वैज्ञानिक र दार्शनिकका कल्पना मन नपर्ने कुरा व्यक्त गरेका छन्। निबन्धकारले आफूले देखेका सत्य कुरा बोल्दा अभिमानीको आक्षेप खानुपरे पनि पछि नहट्ने प्रतिबद्धता जनाउँदै मानिस जति सत्यतामा उक्लिँदै जान्छ त्यति नै सामाजिक मञ्चबाट ओर्लिँदै जान्छ भन्ने विचार प्रस्तुत गरेका छन्। संसारमा कसैले निरपेक्ष सत्य बोल्न नसकेको धारणा निबन्धकारको रहेको छ। आफ्नो स्वार्थमा लागेकाले सत्यका निम्ति सत्य बोल्ने महापुरुषको संसारमा अभाव भए पनि आफू सत्य बोल्न चाहेको कुरा निबन्धकारले व्यक्त गर्छन्। मनुष्य समाजले भौतिक उन्नति गर्न नसकी प्रकृतिको पोटको छोरो जस्तै बनेको कुरा यहाँ उल्लेख गरिएको छ। मान्छे आफूले खनेको खाडलमा आफै पुरिन थालेको चर्चा गर्दै निबन्धकारले मानिसले धेरै ठक्कर खाएको कुरा व्यक्त गरेका छन्। पुरुष र स्त्री सृष्टिका सहयोगीहरू हुन्। स्त्री जन्मभूमि हुन् भने बच्चा बच्ची साध्य फल हुन्। स्त्री जातिलाई कमजोर ठानेर पुरुषले अत्याचार गरेको छ भन्दै निबन्धकारले मनुको आफ्नी आमालाई बाँधिराख्ने उपदेश, रुसोको स्वास्नी मानिसको कर्तव्य धाई बनेर बालकलाई सुसार गर्नु र ठूलो भएपछि प्रेमपूर्वक लोग्ने मान्छेको शान्ति सुविस्ताका लागि लागि पर्नु हो भन्ने विचार तथा भानुभक्तको वधु शिक्षाप्रति असहमति जनाएका छन्। 1849मा मेरी वोल्स्टोनक्राफ्टले नारी अधिकारका बारेमा लेखेको पुस्तकले युरोप थर्काएको र पश्चिमा मुलुकका इलेनके, सोल्मा लेगलर, इब्सेन जस्ता व्यक्तिहरू नारीका पक्षमा देखिएका भन्दै पश्चिमबाट पाठ पढेर पूर्वमा पनि नारीप्रतिको दृष्टिकोणमा परिवर्तन आएको लेखकको धारणा छ। सबैभन्दा पिछडिएको देश भोटले नारीलाई दिएको अधिकार जति अरू देशले दिन सकेका छैनन् र पशु स्त्रीले पशु समाजमा पाए जति अधिकार मनुष्य नारीले लिन साब्दी लाग्ने कुरा लेखलाई लागेको छ। स्थानभेद, रङ्गभेद, जातिभेद, विश्वासभेद, धर्मभेद, मतभेद र अद्भुत प्रथाले जरो गाडेको मनुष्य समाज स्वर्गको आनन्द देखाएर तथा नरकको डर सम्झाएर तर्साउँदा मात्र तह लाग्छ भन्दै लेखकले मानव समाज पशु समाजभन्दा पनि निम्न रहेको विचार राख्छन्। नयाँ कला उपार्जन गरे पनि पुरानो अन्तर्ज्ञान हराउँदै गएकाले समाज अगाडि बढ्न नसक्ने इमर्सनको भनाइसँग सहमत हुँदै लेखकले कार्लाइलको अज्ञानमै पूर्ण आनन्द छ भने बुद्धिमान हुनु मूर्खता हो भन्ने भनाइ सम्झिन पुग्छन्। हिन्दू धर्मका वेद, उपनिषद, गीता, ब्राह्मण ग्रन्थमा चर्चा गरिएका शक्तिहरूको स्मरण गर्दै लेखकले ऋग्वेदको ब्राह्मण यसको मुख हो, क्षत्रिय यसको हात हो, वैश्य यसको तिघ्रा हो, खुट्टाबाट शूद्र जन्माए भन्ने भनाइबाट भारतवर्षमा जाति प्रथाले जरो गाडेको धारणा राखेका छन्। बुद्ध, सम्राट अशोक, रणबहादुर शाह, महात्मा गान्धीले जाति प्रथा हटाउन चाहँदा पनि नसकेको र कतिपयले यसैका कारण मृत्युवरण गर्नुपरेको विचार लेखकको छ। जाति प्रथा अन्त्यका लागि अनेक संग्राम भएका र अझै हुन सक्ने धारणा उनी राख्छन्। पश्चिमी मुलुकमा जाति प्रथा नभए पनि धनी गरिब, शिक्षित अशिक्षित बीचको भेदभाव भने रहिरहेको छ। जबसम्म मानिसलाई समान अवसर प्रदान गरिँदैन तबसम्म मनुष्य मनुष्यका बीचमा विभेद रहन्छ। युनानी दार्शनिक थेलिज, अनक्सिजन, डेमोकेतु आदिका विचारलाई कसैले आत्मसात गरेन र भारत वेदरत्न दर्शनमा भासिँदै गयो। भास्कराचार्य, रामानुजाचार्य, माधवाचार्य, वल्लभाचार्यका विचारहरूमार्फत ब्रह्मसत्यम जगन्मिथ्या को भक्तिमार्गलाई पराकाष्ठामा पुर्याइयो। अध्यात्मवादी रसिलो कृष्णलीलाले भारतलाई मुग्ध बनाइदिएको र रामकृष्ण परमहंस, स्वामी विवेकानन्द, बालगङ्गाधर तिलक, रवीन्द्रनाथ ठाकुर, महात्मा गान्धी समेत यसबाट मुक्त हुन नसकेको कुरा यहाँ उल्लेख गरिएको छ। भारतवर्षमा वेदव्यासहरू काल्पनिक दर्शनलाई कविता बनाई आकाशमा हेर्न लागे भने युरोपतिर कवितामा उड्ने शक्ति भएका अफलातुनहरू जस्ताले कल्पनालाई सैद्धान्तिक आधार बनाएर संसारसित सम्बन्ध बनाउन थाले। पूर्वमा दर्शन कविता बन्यो भने पश्चिममा कविता दर्शन बन्यो। पश्चिमतिर स्वदेश प्रेम जन्मेका बेला नेपाली दार्शनिकहरूले काशीमा मरे स्वर्ग गइन्छ, मुक्त होइन्छ, तर आर्यघाटमा मरे पाताल पुगिन्छ भन्ने सोचाइमा मग्न रहे।
पूर्वमा दर्शन भौतिकबाट आध्यात्मिक हुँदै सपना बन्यो भने पश्चिमी दर्शन आध्यात्मिकबाट भौतिक हुँदै विपना बन्यो भन्ने धारणा लेखकको छ। पश्चिममा महान दार्शनिक र व्यक्तित्वहरू जन्मन पुगे। डार्विनले जस्तै पृथ्वीलाई कोट्याउन थालेको भए हाम्रा परमहंस स्वर्गद्वारीका आदि तपस्वीहरू नेपाललाई ऐश्वर्यशाली स्वर्ग बनाउन सक्थे भन्ने विश्वास लेखकलाई रहेको छ। कुनै बलियो धनी व्यक्ति कड्केर बोलेको कुरालाई बुट्टा पारे नित्सेको सिद्धान्त हुने र दरिद्र व्यक्तिले गरेको गुनासोलाई अलंकृत पारे मार्क्सको सिद्धान्त बन्ने धारणा राख्दै लेखकले मानिसले आजसम्म बाटो बिराएको कुरा व्यक्त गरेका छन्। 2300 वर्ष अघिका एपिक्युरको मान्यता कसैले नसुन्ने तर 200 जना बसेको बैठकमा दुई चार जना व्यक्तिले गरेको कोलाहललाई सुनेर त्यसैको पछि दौडिने अवस्था मानव समुदायमा रहेको छ भन्दै पछि मात्र सत्य कुरा बुझेपछि व्यर्थ मान्ने गरेको वास्तविकता यहाँ उद्घाटन गरिएको छ। खुरम थुनेको बाघले टोक्न छोड्यो भन्नु काल निम्त्याउनु हो भन्दै लेखकले अरूका आदर्श विचार अरूलाई सुनाए पनि आफू परिवर्तन हुन नसकेको धारणा राखेका छन्। हामीले जे जति शिक्षा आर्जन गरे पनि, सभ्यता सिके पनि चरित्रमा भने कुनै सुधार आउन नसकेको यथार्थ निबन्धकारले उल्लेख गरेका छन्। निबन्धकार समले सबैसित मिलेर बस्नुपर्ने, उचित अनुचितको विवेचना गर्न जान्नुपर्ने, उचित कार्यमा लाग्नुपर्ने कुरा आजसम्मका दार्शनिकका पुस्तकालयले यथाशक्ति फोक्सो फुलाएर भनेका कुरा हुन् भनेका छन्। प्रकृतिका विरुद्ध चल्न नसकिने भएकाले प्रकृतिअनुसार चल्नुपर्दछ भन्दै निबन्धकारले मनुष्य समाजमा हार्दिक सम्बन्धको आवश्यकता रहेको विचार राखेका छन्।